मुआब्जा दिने भनेदेखि भानुचोक जस्तो ठाउँमा दिनु पर्यो एउटा, दोस्रो भनेको सर्वे गरी नदिने। यो त मिल्नु चाहिँ मिल्ने, मुखले मिल्ने तर व्यापारले नदिने भन्ने जस्तो कुरा पनि देख्यो नि त।
होइन, यस्तो हो, भानुचोक जस्तै ठाउँमा हामीले भनेको छैनौँ, यहाँको जनताले भन्दैन। यहाँको जग्गा जमिनको मूल्याङ्कन कति छ? यहाँको मूल्याङ्कन अनुसार लु 50,000 तपाईँ घट्यो भने छुट्टै कुरा हो, तपाईँको चाहिँ 3 लाख घट्यो भने यहाँ जनताले मान्छ त?
तर चलन चल्तीको भाउमै दिनु पर्यो।
दिनु पर्यो त, अहिले चलेको भयो भने दिनु परेन त।
सरकारी रेट जानिँदैन।
अब भोलि त छ लाख होला, यहाँ जानिँदैन, हामी कुरा मानिँदैन, त्यस्ता कुरा हामी जान्दैनौँ। मात्रै के छ भने अहिलेको भाउमा तपाईँ दियो भने
भोलि घाम लाग्यो भने त्यस्तो कुरा भोलि घाममै सुकाइदिने।
सुकाइदिने हो, सिधै हो। तपाईँको भोलिदेखि तपाईँको कार्यान्वयन अगाडि बढोस्, हामी दिन्छौँ। यहाँका जनताहरूले रात पायो भने नि भोलिदेखि छोड्नुहुन्छ यहाँका जनताले। ल
भोलि बिहान यहाँ मनोज भट्टराई र मनोज म्याङबोला देखिन्छ
खोइ अब आउनु भने देखिन्छ, आउनु भएन त कता देख्नु त नि।
होइन? तपाईँहरूले के गर्नुहुन्छ त? बोलाउनु पर्यो नि।
उहाँहरू बाध्यता आउनुपर्छ, लास्टमा त आउनु पऱ्यो नि त। उहाँले नआयो हुन्छ त त्यत्रो
आफै आए स्वागत योग्य छ, आफै आउनु भने ल्याउनु पर्यो भने गाह्रो छ फेरि।
आउनु भएन भने उहाँहरूलाई तपाईँलाई थाहा छ नि, कुनै काम हामीले एक दिन आज गर्दा गर्दा काम भोलि राख्यौँ भने त्यो काम के हुन्छ? आज सक्यौँ भने त्यो काम त फर्छ पऱ्यो, भोलिपल्ट के काम गर्नुपर्छ पर्दैन। यहाँ चाहिँ कस्तो देखियो भने उहाँहरूले बेलैमा बुद्धि पुर्याएर यो कुरा चलेको ठिक हो। अब एयरपोर्ट पनि हामीले दिएकै हौँ, यति भएकै हो, 7.5 बिघासम्म चाहिँ तपाईँको अधिकार उनीहरूलाई दिएको हो। त्यो योदेखि बाहिर कुरा हामीले दिएको छैनौँ, तपाईँको पक्षमा हामी छौँ भनेर उहाँले बोल्नु भने जनताहरू त उहाँकै पक्षमा छ त, बताइदिनु पऱ्यो।
सत्य कुरो ओकल्नु पर्यो, सत्य कुरो उहाँहरूले बताइदिनु पर्यो। यहाँ हर्क साम्पाङले जबरजस्ती गर्यो भनेर उहाँलाई दोष दिइराख्नु आवश्यक छैन।
त हर्क साम्पाङलाई त गुरु भन्नुपर्छ, उसलाई के को दोष? 7.5 बिघाको उहाँ कुरा खोज्न त पाउँदैन र। तपाईँ मेयर भने तपाईँले खोज्नुपर्छ, म मेयर भने मैले पनि खोज्नुपर्छ।
टक्रक यहाँनिर अहिले तपाईँहरूको आक्रोशित हुनुभएको रहेछ। तपाईँहरू खासमा अहिले बुझ्दाखेरि चाहिँ सर्वे टोली आयो भने झट्टारो हान्ने, यहाँदेखि नाप्नु नदिने भन्ने कुरा तपाईँहरूको थियो
होइन, अब झटरो नै हानेर समस्याको समाधान हुँदैन होइन।
हो। तर हामीले कुराकानी गरिसके पछाडि के छ भन्दाखेरि यहाँ एयरपोर्ट बनाउनु दिने भन्ने कुरा एकातर्फ, अर्कोतर्फ के पनि छ भन्दा एयरपोर्ट बनाउनुको लागि सर्वे गर्ने आउने टोलीलाई सर्वे गर्नै नदिने, यस्ता खालका पनि यो विवादित कुराहरू भइरहेको अवस्थाहरू छ। तर विशेष गरी अहिलेको समयमा विगतका नेतृत्वहरूले जुन खालको यो एयरपोर्टको जग्गालाई लिएर 20औं वर्षदेखिको विवाद अहिले आएर चर्किरहेको अवस्थाहरू छ। यसमा मैले पृष्ठभूमिमा तपाईँलाई देखाइरहेको अवस्थाहरू छ र यतापट्टि पनि केही दिदीहरू हुनुहुन्छ। तपाईँ दिदी, तपाईँ यहाँको पीडित हुनुहुन्छ, जग्गा धनी हो तपाईँ, यतापट्टि आउनुहोस् त। तपाईँ यता के छ त, यता बस्नुहोस् न, तपाईँहरू बस्नुहोस्। के छ त अहिले अघि पनि तपाईँसँग मैले कुराकानी त गरेँ। टक्रक यहाँनिर अहिले तपाईँहरूको आक्रोशित हुनुभएको रहेछ। तपाईँहरू खासमा अहिले बुझ्दाखेरि चाहिँ सर्वे टोली आयो भने झट्टारो हान्ने, यहाँदेखि नाप्नु नदिने भन्ने कुरा तपाईँहरूको थियो
होइन, अब झटरो नै हानेर समस्याको समाधान हुँदैन होइन।
हो।
अब विशेष गरी अब यहाँ विशेष गरी यो डाँडा घोपावासीलाई चाहिँ कसरी हुन्छ, अब कुन तरिकाले हुन्छ? यदि एयरपोर्ट नै आउनु छ, ल्याउनु छ भने चाहिँ यहाँको बस्तीलाई व्यवस्थित गर्नु पर्यो होइन। अब अघि पनि उहाँहरूले कुरा उठाउनु भयो, हामी चाहिँ सरकारी रेटमा हामी मान्दैनौँ, किनभने यहाँ अब सरकारी रेटमा 1 लाख रुपियाँ ढुरले दिएला, यहाँ 4 लाख रुपियाँ ढुरले
तपाईँलाई सरकारी रेटमा नमान्नु है चाहिँ कसले भन्यो?
होइन। अब जस्तै यहाँ अहिले कुरा उठेको थियो नि त, अब सरकारी रेटमा अब हामी मान्दैनौँ भन्ने कुरा होइन, सरकारी रेटमा अब जस मान्ने कुरा पनि आउँदैन।
ए
र यहाँ अब सर्वे टोली आउँदाखेरि हामी आक्रोश भएर उहाँहरूसँग लप्पै खेल्नु, ढुङ्गा मुढै गर्नु पनि यो समस्याको समाधान होइन होइन। कसरी हुन्छ अब, कसरी हुन्छ? यहाँ एयरपोर्ट नै आयो भने विशेष गरी यो डाँडा घोपावासीलाई चाहिँ अब चित्त चाहिँ बुझाउनु पऱ्यो क्या यहाँ जनताहरूलाई चाहिँ कसरी अब को क्षतिपूर्ति दिएर हुन्छ हो कि होइन, अब मतलब अब स्थानान्तरण गरेर हुन्छ कि व्यवस्थित तरिकाले कसरी हुन्छ?
स्थानान्तरण पनि फेरि एकै ठाउँ हुनु पर्यो भन्नुहुन्छ नि त, दायाँ बायाँ इधर उधर छरेर हुँदैन भन्दै हुनुहुन्छ फेरि तपाईँहरू।
अब यस्तो हुन्छ कस्तो भने अब होइन, एकै ठाउँमा चाहिँ कस्तो हुन्छ भने अब हामी पहिलादेखि एकै ठाउँमा बस्ने बानी, अल्लो घर पल्लो घर, छर छिमेक मर्दा पर्दा होइन।
थपक्कै यही समाजलाई अर्को ठाउँ राखियोस् भन्ने हो,
अब हजुर बाहिरदेखि हामी धेरै ठाउँदेखि आएको छौँ, तर यहाँ चाहिँ हामी एउटा दाजुभाइ जस्तो भएर बसेका छौँ, एउटा टोल भएर बसेका छौँ, एउटा गाउँले भएर बसेका छौँ। अब हामीले अब यो फेरि पछि हामीले अब जस व्यवस्थित गर्दाखेरि कहाँ कहाँ पूर्व पश्चिम उत्तर दक्षिण पुरा भने हामीले गाह्रो हुन्छ, त्यही भएर त्यो कुरा पनि आएको होला होइन, उहाँहरूले गर्नुभयो। त्यो तरिका नभएर अब एकै ठाउँमा अब त्यस्तो अब व्यवस्थित तरिकाले अब लगायो जस बसायो भने त अब त्यो ठिकै हो। अब त्यो हामी अब त्यो होइन, अब अरू त के भन्नु र नि, अब यहाँ पीडित त पीडित छँदैछौँ होइन।
मान्नुहुन्छ। ठिक छ, ठिक छ, हस् धन्यवाद हजुर। अरू केही अरू भन्नु? ठिक छ होइन। यहाँ दिदीले अघि भन्दै थियो मनोज म्याङबो र के भन्नुभयो, मनोज
यहाँ विशेष गरी चाहिँ भूमिका चाहिँ अब हाम्रो चाहिँ के भूमिका भनेको वडा अध्यक्षको विशेष हुनुपर्ने हो कि, तर वडा अध्यक्षको त यहाँ अनुहारै देखेको छैन, नाकमुखै देखेको छैन।
नाकमुखै देखिएन नि त।
उहाँको हो नि त भूमिका त, उहाँ 17 नम्बरदेखि अब होइन उहाँ जितेर उहाँ वडा अध्यक्ष हुनुभएको हो होइन, तर अहिले उहाँको भूमिका भनेको शून्य देखेको छ। अनि अब यो हामी पहिला पहिला
उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ मनोजजीलाई?
अब उहाँ चाहिँ अब विशेष गरी उहाँ भनेको अब 17 नम्बरको वडा अध्यक्ष होइन, प्रतिनिधि। अब उहाँ भनेको यहाँको एउटा जस्तो 17 नम्बर वडाको चाहिँ उहाँ एउटा के भने अब मान्ने जन्ने, अब मान्ने जन्ने भने एउटा पिता जस्तै हो, हाम्रो बाउ जस्तै हो होइन।
म्यानेजर।
उहाँ आएर चाहिँ यहाँको समस्यालाई चाहिँ कसरी हुन्छ समाधान गरिदिनु पर्ने हो कि, तर उहाँ चाहिँ देखा पर्नुहुन्न, जनतामा देखा पर्नुहुन्न।
पानीमाथिको ओभानो।
त्यो पानीमाथि ओभानो भइराख्नु भएको छ। अनि सुन्नाइमा आएको यहाँ कता कता होइन, पहिला पहिला अब यहाँ 20 वर्ष भइसकिसक्यो, यहाँ 60 सालदेखिको कुरा अब 20 वर्षदेखि माथि भइसकेको छ। अब यहाँ मनोज म्याङ्बो पूर्व मेयर, उहाँको पनि भूमिका छ भन्ने कुरा सुनिएको थियो होइन। तर उहाँ पनि अब उहाँहरू चाहिँ शून्यमा हुनुहुन्छ क्या। कमसेकम यहाँ जनता र यहाँ अब यति एयरलाइन्सको बिचमा के छ, उहाँहरूले समस्याको समाधान चाहिँ गरिदिनु पर्ने हो कि। अब एयरपोर्ट नै ल्याउनु छ भने ल्याइहाल्ने हो होइन, ल्याउनु छैन भने त जनतालाई किन बारम्बार दुःख दिने होइन, किन दुःख दिने?
मेयर हर्क साम्पाङले त फेसबुक स्टेटसमा लेखेर के भन्नुभयो भने तपाईँहरूलाई चाहिँ के भन्नुभएको छ भने विकासका लागि त्यहाँनिर जतिले सहयोग गर्नुहुन्छ तपाईँहरू आउनुहोस् है, कुराकानी गरौँ उहाँले भनिसक्नु भएको छ। सायद तपाईँहरू समन्वय गर्नुहुन्छ होला
ठिकै छ उहाँको कुरा पनि, हामी अब उहाँसँग त हामी ठिकै छौँ त अब होइन। उहाँले अब उहाँ पनि कुनै हाम्रो मेरो विचारमा चाहिँ होइन, उहाँको आफ्नै विचारले पनि होइन, उहाँ पनि कुनै दबाबमा पर्नु भएर नै होला अहिले चाहिँ एयरपोर्ट हुनैपर्छ, ल्याउनु नै पर्छ भन्ने कुरा होला होइन।
होइन? उहाँले त्यो भने पनि सर्वे टोली आएर जे रिजल्ट दिन्छ त्यो अनुसार उहाँले निर्णय गर्नु होला।
मेरो विचारमा चाहिँ हजुर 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 ठिकै छ हजुर।
ठिक छ दिदी, धन्यवाद हजुर। हजुर ठ्याक्कै आक्रोशित हुनुभयो त मनोज भट्टराई र मनोज म्याङ्बोसँग किन?
हजुर, यो हाम्रो चाहिँ मनोज भट्टराई भनेको चाहिँ वडा अध्यक्ष हो होइन। उहाँको चाहिँ यहाँनिर उपस्थिति हुनु एकदमै जरुरी छ। सुरुमा अब उहाँ अब अस्ति भर्खर यहाँनिर जीवन भट्टराईको मम्मी चाहिँ उहाँको ठुलो बडी मम्मी हुँदो रहेछ।
हो हो
अब उहाँले पनि भन्नुभयो अब मेरै भतिजो हो, मेरै छोरा हो, अब यस्तो यस्तो अब के यो यस्तो हामीसँग कागजपत्र छ भन्दा पनि लाटाको धोती भन्ने त्यस्तो त्यस्तो कुरा पनि आएको थियो हामीले होइन।
त्यो कागजमा लाटा धोती।
फेसबुक मार्फत नै अब हामीले चाहिँ हेरेको थियौँ यहाँनिर। अनि त्यो भएको कारणले अब मनोज म्यामबाट यो मनोज भट्टराईको चाहिँ अब एकदमै उपस्थिति यहाँनिर हुनुपर्ने हो। अब जनताहरूलाई अब यहाँ सुरुमा जसरी यहाँनिर जनताहरूबाट चाहिँ अब लिएको छ जग्गा धनीबाट, त्यसरी नै अहिले आएर चाहिँ जनताहरू हामी यति धेरै भेला भएको छौँ, भएको काम भई नभई भेला भएको छौँ।
भन्छ काम बिगार्नेमा
उहाँहरूले चाहिँ यहाँनिर आएर सम्झाएर चाहिँ हामी जनताहरू माझमा चाहिँ एउटा चित्त दुखाइको कुराहरूलाई चाहिँ के गर्नुपर्ने कसो गर्ने पहल गर्नुपर्ने हो भन्ने चाहिँ अब लाग्छ।
हो मेयरज्यूसँग समन्वय गरेर तपाईँ स्थानीयसँग समन्वय उहाँले मिडिएटरको भूमिका खेलेर चाहिँ तपाईँहरूलाई साथ दिनु पर्थ्यो अथवा केही कुरा राख्नु पर्थ्यो भन्ने नि हो तपाईँहरूको भनाइ।
हजुर हजुर हजुर, हाम्रो त्यही हो भनाइ।
मनोज म्याङ्बोजीलाई के भन्नुहुन्छ?
अब उहाँले जसरी सुरुमा काम अब होइन थालनी गर्नुभयो, अब अन्त्यमा पनि आएर उहाँहरू उपस्थित भएर चाहिँ यहाँनिर मनोज भट्टराई र मनोज म्याम्बोले चाहिँ यहाँनिर आएर सबै जनताहरूको चाहिँ चित्त बुझाउनु काम गर्नु पर्यो र जनताहरूलाई चाहिँ कसरी बुझाउने हो, जनताहरूको माझमा चाहिँ आएर उभिनु पर्यो, यही भन्छु म।
उभिनु पर्यो जनताको अगाडि। भोलि सर्वे टोली आउँदा उहाँहरू पनि उभिनु पर्यो यहाँ
उभिनु पर्यो बाध्यता, उहाँहरूको त यहाँनिर एक नम्बर छ। उहाँहरू आएर बोलिदिनु भएन भने काम बिगार्ने चाहिँ उहाँहरू। अनि अहिले कहाँ अब पानीमाथिको ओभानो चाहिँ भएर बस्ने, हामी जनतालाई चाहिँ अब यहाँनिर जहिले तहिले पीडित बनाएर राख्ने त्यो होइन नि त।
एका। ठिक छ, हस्, धन्यवाद हजुरहरूलाई है त। अलिक म यतापट्टि आएँ त तपाईँ यहाँ स्थानीय हुनुहुन्छ?
धन्यवाद।
स्थानीय हो।
नमस्ते, तपाईँ कुन टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। म चाहिँ यो पृथ्वी टोल संस्थाको हजुर अध्यक्ष।
पृथ्वी टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ।
हजुर,
के छ यो ठाउँ 17कै हो नि तपाईँ?
म 11 र 17 चाहिँ भन्यो बाटोले मात्रै सिमाना छ यो भन्यो, यो एयरपोर्टभित्रै पर्ने मान्छे नै हो।
सिमाना पर्यो भनेपछि यहाँको सम्बन्धित मान्छे हो नि त तपाईँ।
हजुर
भनेपछि के छ यहाँनिर अघि त तपाईँहरू चाहिँ अब टोल विकास संस्थाको अध्यक्ष भइसकेपछि यहाँ वडा अध्यक्षपछि त तपाईँहरू हो, फेरि आफ्नो टोल आफ्नो ठाउँमा हेर्ने त तपाईँहरू हो नि त।
हजुर।
भनेपछि यहाँ के तपाईँहरूको विषयमा के सल्लाह भयो, स्थानीयसँग तपाईँहरूले के कुरा गर्नुभयो यो जग्गामा चाहिँ एयरपोर्ट बन्ने सर्वे गर्ने कुरामा?
यो हाम्रो स्थानीयसँग के कुरा भएको छ भने सबभन्दा ठुलो कुरो यो 7 बिघा जग्गा भन्ने कुरामा तपाईँको सबै हाम्रो चाहिँ 7 7.5 त्यही समथिङ त्यही छ।
7 कि 7.5?
त्यो बुझाइमा चाहिँ हामी कसरी बुझिरहेछौँ भनेर भन्नुहुन्छ भने आज आउने सर्वे टोली पनि तपाईँको त्यही 7 बिघा 7.5 बिघाकै लागि आउने हो। तर त्यहाँदेखि माथि जाँदाखेरि जनतालाई नसोधिकन यहाँ काम हुँदैन। मैले बुझ्दाखेरि किन भनेर भन्नुहुन्छ भने यहाँ धेरै आत्तिराख्नु भएको छ, यो आत्तिनुपर्ने अवस्था अहिले देखिँदैन।
जनता त्रसित छ, पीडित एक हिसाबले गर्दाखेरि त रुने अवस्था आयो नि त, अब त
यो तर्सिनु पर्ने होइन, यो रुनुपर्ने अवस्थै छैन। किन रुने? तपाईँ कसरी सकिन्छ?
सक्यो भन्ने स्थिति आउँदैछ फेरि सबैले।
तपाईँको लाल पूर्जा धनी पूर्जा भएको जग्गा तपाईँको त्यतिकै मान्छेले चाहिँ तपाईँको लात हानेर एउटा मुद्दा हाल्दाखेरि तपाईँको चाहिँ हेर्दा हेर्दैमा मुद्दा राखिरहेको छ। हामीले हेरिरहेको छौँ त, न्यायालयमा हेरौँ न, आजको तपाईँ फैसला हुने मुद्दा 4 वर्ष पछाडि गइरहेछ भनेपछि तपाईँको चाहिँ एउटा जग्गावाला मान्छेले चाहिँ तपाईँको एउटा मुद्दा हाल्यो भने तपाईँ त्यो काम रोकिन्छ। तपाईँको जनतालाई नसोधिकन तपाईँ जनताले चाहिँ हात भन्यो सही नगरिकन त्यो काम बन्छ भनेर चाहिँ कसले भनेको छ?
भनेपछि निश्चित रूपमा यहाँनिर मुद्दा लाग्ने पक्का छ।
पक्का छ नि। किन पक्का हुन्छ भनेर भन्नुहुन्छ भने कसलाई लाग्छ भनेर भन्नुहुन्छ भने यो जग्गा 7 7.5 बिघा अहिले हजुरले भन्नुभयो, मैले त 7 बिघा भनेर सुनेको थिएँ, अलिकति बडो 7.5 बिघा कुरा आयो। त्यो जग्गा चाहिँ तपाईँको त्यतिखेरै चाहिँ सबै जग्गा रोकेको थियो भने कति चाहिने हो सबै गरेको थियो भने जनता ढोकामा हुनुहुन्थ्यो। अब त्योदेखि बाहेक 7.5 बिघादेखि बाहिरको चाहिँ जग्गा तपाईँको चाहिँ खुला भयो नि त, मालपोत कार्यालयले खुला गर्यो नि त, किनभने त्यहाँ पास हुने भयो नि त, धनी पूर्जा उनीहरू सहित उनीहरूले पाउनु हुने भयो, उहाँहरूसँग चाहिँ आफ्नो जग्गा छ भइसकेपछि त्यो जग्गा पहिले नै रोक्नु भएको थियो भने सफल हुन्थ्यो। अब भनेको चाहिँ 7.5 बिघादेखि माथि लाग्न साथ जनतालाई खुसी नपराउनु न जनता खुसी नहुन्जेलसम्म त्यो काम अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
मुद्दाको थाक लाग्ने भयो, अब यहाँनिर एयरपोर्ट बन्ने चान्स छैन।
एयरपोर्ट बन्नुपर्छ, किनभने त्यो उहाँहरूले क्षतिपूर्ति पाउनुभयो, हामी सबैले क्षतिपूर्ति पायौँ भने किन एयरपोर्ट नबन्नु?
होइन, तपाईँलाई मुआब्जा त दिन्छ नि सरकारले, नदिकन तपाईँहरूलाई त्यत्तिकै सुकुम्बासी बनाएर खेदाउँदैन।
हजुर,
तर मुआब्जा पनि फेरि तपाईँले कसरी लिने भन्दाखेरि हामी यति राम्रो ठाउँमा बसेछौँ, यहाँदेखि निकालेर टक्कै भानुचोकमा जस्तो त्यस्तो ठाउँमा जग्गा दिनु पऱ्यो, त्यो पनि फेरि सरकारी रेटमा हुँदैन, चलन चल्तीको भाउमा दिनु पऱ्यो भने चाहिँ यो सम्भव छ त?
त्यो त्यसरी भनेर मिल्छ। त्यो मालपोत कार्यालयको कसले काम गरेको छ, पहिले को कसको चाहिँ त्यो सेरोफेरोमा काम गरेर सबैलाई कोच्नुपर्छ, अनि त्यहाँबाट मात्र जनता त्यतिर जनताले बोल्छ त्यतिखेर हेर्नुहोस्, किन भनेर
भनेपछि जनताको कारबाहीमा हिजोका जनप्रतिनिधि जस्तै योलाई विवादित बनाए या जनताको भावनामाथि जनताको भविष्यमाथि खेले, तिनीहरूलाई जनताले अब जनताको बिचबाट कारबाही हुने भयो।
हजुर छोड्दैन, जनता सिधै गर्छ त। तपाईँ यत्रो यत्रो यहाँ चाहिँ लाखौँ करोड चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ यहाँ चाहिँ उठीबास हुने भयो, जनता चाहिँ तपाईँको चाहिँ मर्ने अवस्था आयो भने ती नेता तपाईँको चाहिँ त्यहाँ मालपोत कार्यालयको हाकिमहरू सबैलाई नमस्ते गरेर हुन्छन् कि लात्तीले हान्छन्, त्यतिखेर थाहा हुन्छ नि।
अब सर अब भोलि त यहाँ सर्वे त आज त भएन, स्थगित भयो।
हुनुपर्छ, त्यो सर्वे दिनुपर्छ, किनभने 7.5 बिघा जग्गाभित्रका मान्छेहरू पनि त्यहाँ पीडित छन्।
हो, भोलि सर्वे हुन्छ नि। अघि त यहाँ कुरा के आयो भनेदेखि सर्वे गर्नु रोक्नेसम्म कुरा आएको थियो नि त।
हुनुपर्छ। कसरी रोक्ने? 7.5 बिघा कसको अधिकार छ रोक्ने? किनभने तपाईँको यहाँको चाहिँ स्थानीय मान्छेले बेचिसकेको जग्गा कुन शर्तमा बेच्नु भएको छ, कुन धनी पूर्जा के छ, 7.5 बिघा यहाँ अरूको अधिकार हो र तपाईँ रोक्नुपर्छ र त्यहाँ
अब यहाँ तपाईँको आज सर्वे आउने भन्दै गर्दा हिजोको दिनमा यहाँनिर एयरपोर्ट हुनुपर्छ भनेर पहल गर्ने पूर्व मेयर मनोज म्याङ्बो र अहिले तपाईँको वर्तमान वडाध्यक्ष मनोज भट्टराईको उपस्थिति यहाँ देखिएन, किन?
उहाँहरू सबै आउनुपर्छ। जनतालाई तपाईँ चित्त बुझाउनुपर्छ, किनभने उहाँहरूको कार्यकालमा के के भयो, यस्तो भएको छ, यसरी गर्नुपर्छ भनेर उहाँहरूले अझै पनि मौका छ। किनभने हामीले सबै त्यो काम बिग्रिन्छन्, तर तपाईँ बिग्रियो भनेर त्यसलाई नै सबै चाहिँ अब खोलामा बगाइदिने होइन, तर के छन् बिग्रियो भने जनता सामु नै आउनुपर्छ, केबाट बिग्रेको छ। अब यसलाई आफ्नो ठाउँ हो, आफै उहाँहरू नै हो। अब हजुरले कुरा निकालिहाल्नुभयो, मनोज म्याङ्गो उहाँ पनि अब पूर्व मेयर, के अरे तपाईँको चाहिँ अब मनोज अब भट्टराई अध्यक्षज्यूहरू, तपाईँको गल्ती उहाँहरूको छ भने पनि अब हामीलाई थाहा छैन गल्ती छ छैन, हामी यो छुट्याउने पनि हामी छैनौँ। तर के चाहिँ देखिन्छ भनेर भन्नुहुन्छ भने उहाँले बोलाएको ठाउँमा जनताको, उहाँ चाहिँ जनताको प्रतिनिधि हो, उहाँहरू आएर यो ठाउँमा यस्तो भएको छ, यसलाई चाहिँ तपाईँ यसरी हामी गरेर मिल्नुपर्छ, त मिलाउने हामी प्रोसेस गरिरहेको छौँ भनेर चाहिँ उहाँले बोल्नुपर्छ यो कुरो।
यहाँ के देखियो भने त्रिपक्षीय सम्झौता तपाईँहरूको छँदै नै छ। यहाँ एयरपोर्ट बन्यो, 7.5 बिघाभित्र एयरपोर्ट बन्यो, टेन्सन छैन। बाँकी जग्गा थप्नुपर्ने बित्तिकै यहाँ त मुद्दाको थाक लाग्ने भयो, यहाँ त एयरपोर्ट नबन्ने स्थिति आउँछ नि पक्कै।
भने यस्तो सबभन्दा ठुलो कुरो त्यो त जाने होला नि त, जो तपाईँको यहाँ लगानी गर्यो नि 7.5 बिघामा चाहिँ एयरपोर्ट बन्छ भनेर लगानी गरे हो र, हामी सबै बुझिरहेको छौँ त। किनभने यो चलखेल हामीलाई सबै थाहा छ त। तपाईँको सानो सियो भएर छिरेर अनि तपाईँ फाली भएर निक्लिने भने त कोसिस थियो होला, तर कुरो चाहिँ कसरी मिलेन भनेर भन्नुहुन्छ। मालपोत कार्यालय खुल्ला भयो, त्यहाँका जग्गा रोका गर्नु पर्थ्यो, त्यो रोका थियो भने त्यहाँ चाहिँ अब तपाईँको नक्सा पास हुँदैन थियो, घर बनिँदैन थियो, घर नबनिसकेपछि त्यहाँ मान्छेहरूको चाहिँ लगानी फस्दैन थियो।
भन्छ
एउटा जग्गामा मात्रै फस्याएको थियो भने त्यो मान्छेले 15 लाखमा हुने आज करोड तिर्नुपर्छ, आज त्यो घरको नतिरिकन हुन्छ। त्यसरी जनताले मान्छन्।
एयरपोर्टको बहानामा यहाँ चाहिँ ठुलो चलखेल थिएछ।
चलखेल देखियो त, देखियो, क्लियर देखिरहेको छौँ। यो जनतालाई चित्त बुझाउनुपर्छ। जनता चित्त बुझ्यो भने तपाईँले जनताले किन छोड्दैन?
मेयर साहबलाई के भन्नुहुन्छ? अहिले त वर्तमान मेयर हाम्रो हर्क साम्पाङज्यू हुनुहुन्छ, जसले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई म के भन्छु भनेर 7.5 बिघा तपाईँ जनताले खोज्नुपर्छ भन्ने पक्ष म, एयरपोर्ट त्यो भित्र बनाउनुपर्छ भन्ने पक्ष हो, बनाउनुपर्छ। किनभने विकासमा अवरोध गर्नु हुँदैन। 7.5 बिघाभित्र अब 8 बिघातिर सुरु हुन्छ। अघि पनि मैले अघि मिडियामा दिएको छु, 8 बिघा सुरु हुने बेलामा चाहिँ तपाईँ योभन्दा तमाम जनताहरू तपाईँको यहाँ आम भेला हुन्छ, जनताहरू यहाँ बसेका हुन्छौँ, यो हामीले माग्यो तेर्साएका छौँ, तपाईँहरू के भन्नुहुन्छ, जनताहरूलाई चित्त बुझ्यो कि बुझेन भनेर यहाँ आम सबै जस्तो हुन्छ। हेर्नुहोस्, त्यतिखेर तपाईँको हामी पनि ठिक छ, कति कुरा हामी बिर्सिनुपर्छ, कति कुरा मान्नुपर्छ, कति कुरा मान्नु हुँदैन भनेर जनतालाई नि महसुस भित्र ढुकढुकी हुनुपर्छ, अनि तपाईँ काम अगाडि बढ्छ।
ठिक छ, तपाईँहरूको बिचमा अहिलेको स्थानीय वडाध्यक्ष मनोज भट्टराईले समन्वय गर्नुभयो यस विषयमा, उहाँले केही भन्नुभयो तपाईँलाई एयरपोर्टको विषयमा?
उहाँले केही गर्नु भएको छैन, अब आउनुहुन्छ होला नि त।
यो त चर्किरहेको विषय हो नि त।
अब चर्किसकेपछि उहाँले पनि अब हेर्नु हुँदैछ, सुन्नु हुँदै होला, भोलिदेखि अब अगाडि चाहिँ अब चासो बढेर आउनुहुन्छ होला नि त, किनभने यतिकै त अब हुँदैन होला। किन
ए बाबा, टोल विकास समितिको तपाईँ अध्यक्ष भइसकिसकेपछि तपाईँहरूसँग त समन्वय हुन्छ नि।
होइन, समन्वय चाहिँ अब साथीहरूसँग चाहिँ गर्नुभएको छ, मलाई थाहा छैन होइन, तर अब उहाँले अझै गर्नुपर्छ, गर्नु भएन भने आफै मैले के कमी कमजोरी काम गरेको छु कि भन्ने खालको उहाँलाई थाहा हुन्छ।
तपाईँहरू टोल विकास संस्थाको अध्यक्ष जस्तो मान्छे जसले सिङ्गो आफ्नो टोललाई रिप्रेजेन्ट गर्नुहुन्छ, तपाईँहरू किन लाटा भएर बस्नुहुन्छ? यो विषयमा किन आवाज उठाउनुहुन्न त?
होइन, हामीले आवाज उठायौँ, अहिले पनि उठाएका छौँ। तपाईँको 7.5 बिघाभित्र तपाईँ एयरपोर्ट हुनुपर्छ भन्ने पक्षमै छौँ, किनभने त्यो फाइनल हुनु पर्यो। आज जनतालाई तपाईँ त्यसमै जहिले पनि त्यो मागी खाने बाटो बनाउने होइन। चुनाव आउँछ एयरपोर्ट हामी बनाउँछौँ भन्ने, चुनाव आउँछ तपाईँको चाहिँ बाटो बनाउँछौँ भन्ने, चुनाव आउँछ पानी खुवाउँछौँ भन्ने, अनि तपाईँको अब भोलि पर्सि त के होला भने स्वतन्त्रले
हिजो चुनाव ताका मनोज भट्टराईले पनि यहाँनिर एयरपोर्ट त बनाउँछु भने हो नि त।
उहाँहरू सबैले भन्नुभयो। अब त्यो चुनाव त्यो भोट जितिन्जेल त भन्नुभयो, जितेपछि त बिर्सिहाल्नु भन्दा त्यो त सबै देख्नु भएको छैन राजनीतिक नेताको।
अहिलेको हाम्रो मेयर साहबले त यहाँनिर जे भएको छ त्यो हिजो जे कार्यान्वयन भयो त्यसलाई उहाँले निरन्तरता दिनु खोज्नु भएको कुरा हो।
होइन, उहाँको अहिलेको मेयर साहेबलाई त म धन्यवाद दिन्छु, किनभने उहाँहरूले जुन बोल्नुहुन्छ त्यो काम गर्नु हुँदो रहेछ। अब त्यो चाहिँ हामी पनि गर्न सक्दैनौँ, उहाँ जति त साँचो भनौँ भने अलिक उमेर त अलिकति माथि नै हो, उहाँले काम गरेर त्यो पुरिहाल्नु, काम गरिहाल्ने मेयर भेटिएछ।
उमेरले त दाजु नि तपाईँ,
अब उहाँसँग त बोल्न पनि सकिएन, किनभने काम उहाँको प्यारो छ, काम देखाउनु भएको छ जनतालाई होइन। काम देखिसकेपछि जनताले माया गरेर त मेयरलाई भनिहाल्छ, यो काम नियन्त्रण दिनुपर्छ।
तर सर्वे योभन्दा अगाडि पनि भएको हो नि।
होइन, सर्वे भए पनि अझै यो क्लियर हुनु पऱ्यो। यहाँका जनताहरूले भोलि रोका हुने काम गर्नु भएन। अब किनभने यो इस्यु बन्यो नि त
अब हो ठिक छ, मैले भनेको जनतालाई के भन्नुहुन्छ? जनता त आक्रोशित छ, हामी त सर्वे गर्नु नदिने भन्ने कुरा छ, तपाईँहरूको भूमिका रहन्छ फेरि त्यसमा।
होइन, जनतालाई त होइन, हामीले त क्लियर भनेका छौँ। उहाँहरूले 7.5 बिघाभित्र तपाईँको सर्वे गर्न रोक्छौँ भन्न उहाँले पाउनै पाउनु हुँदैन। कसरी पाउनुहुन्छ? त्यो अर्काको जग्गा अधिकार पाउ गर्नुहुन्छ र उहाँले? किनभने यहाँको यो जग्गा तपाईँ 7.5 बिघाभित्र पऱ्यो भने मैले रोकेर भरो यो।
तपाईँको स्थानीयहरूलाई मेसेज के?
उहाँहरूलाई मैले सबैलाई भनेको छु, 7.5 बिघादेखि उँभो तपाईँको स्थानीय सरकारले, तपाईँको केन्द्र सरकारले तपाईँ नसोधिकन काम अगाडि बढायो भने हामी टिएलओको पनि हामी एउटा चाहिँ अध्यक्ष हो, म पनि त्यो कारणमा चाहिँ पुरा रोक्ने काम म पनि अगाडि आउने बन्द गराउने म गर्छु।
तपाईँको त ठुलो दायित्व बन्छ टोल विकास संस्थाबाट।
काम गऱ्यो भने 7.5 बिघाबाट सुरु गरेर जनता खुसी भयो भने एयरपोर्ट बनाउनु पर्छ भन्ने पक्ष मेरो
एयरपोर्ट बनाउनु पर्छ, विकास हुनुपर्छ भन्नेमा तपाईँ हो, तर जनता मर्नु भएन।
हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ। जनता मर्नु भएन। जनतालाई मैले त अघि भनिसकेँ त, मालपोत कार्यालय तपाईँ खुला कसरी भयो, कसको सेटिङबाट भएको छ, यहाँको जनताहरूलाई प्रत्यक्ष अब थाहा भइसक्यो होइन, सबै खोलिन्छ,
इतिहासदेखिका हिजो तपाईँहरूमाथि खेलबाड गर्ने मान्छेलाई सडकमा घिसार्ने,
सबै आउँछ, दिन आउँछ। हेर्नुहोस् यो जनता तपाईँ भोलि यहाँ करोडको घर भत्कियोस् न नसोधिकन, तपाईँ क्षतिपूर्ति नपाओस् न, त्यतिर ज्यान छोड्छ छोड्दैन त्यतिर थाहा हुन्छ।
यहाँ अहिले स्थलगतमा नदेखिएको कुरा त्यतिखेर देखाउने
किल्लर देखाउने हो, कोही डराउने कुरै छैन नि। यहाँ त किल्लर देखिन्छ। तपाईँको भरिसक अझै छिटो मिलोस्। यहाँका जनताहरूले अझै पनि खाली घरहरू छन्, होइन खाली जग्गा छन्।
छ
तपाईँको उहाँले जग्गा हुने मान्छे र यहाँ चाहिँ ठुल्ठुला घर बनाउने मान्छेले राम्रोसँग क्षतिपूर्ति पाउनुभयो भने उहाँहरू त खुसीसँग चाहिँ तपाईँ एयरपोर्ट बन्नु, उहाँ चाहिँ एयरपोर्ट बन्नु हुँदैन भने त यहाँको स्थानीय मान्छे पनि छैन नि त, सबै छ नि। तर के छ भने रात सहितको एयरपोर्ट हुनु पऱ्यो।
होइन। अघि त अनि सर्वे गर्न नदिने भन्ने कुरा सत्य छ त्यसमा, सत्यता छ त्यसमा।
होइन होइन, त्यो चाहिँ यस्तो कसै कसैले त्यो चाहिँ हामीले सुनेको छैनौँ है, कसले भन्नु मैले चाहिँ सुनेको छैन, त्यो कसले सुन्नु त्यो
यो तपाईँहरूको नि ठ्याक्कै तपाईँलाई मैले अन्तिम अन्तिममा के प्रश्न गर्नु खोजेँ भने मुआब्जा दिने भनेदेखि भानुचोक जस्तो ठाउँमा दिनु पर्यो एउटा, दोस्रो भनेको सर्वे गरी नदिने, यो त मिल्नु चाहिँ मिल्ने, मुखले मिल्ने तर व्यवहारले नदिने भन्ने जस्तो कुरा पनि देख्यो नि त।
होइन होइन, यस्तो यस्तो हो। भानुचोक जस्तै ठाउँमा हामीले भनेको छैनौँ, यहाँको जनताले भन्दैन। यहाँको जग्गा जमिनको मूल्याङ्कन कति छ? यहाँको मूल्याङ्कन अनुसार लु 50,000 तपाईँ घटी भन्नु छुट्टै कुरा हो, तपाईँको चाहिँ 3 लाख घटी भने यहाँ जनताले मान्छ त?
तर चलन चल्तीको भाउमै दिनु पर्यो,
दिनु पर्यो त, अहिले चलेको भाउमा दिनु परेन त।
सरकारी रेट जानिँदैन।
अब भोलि त छ लाख होला, यहाँ जानिँदैन, हामी कुरा मानिँदैन, त्यस्ता कुरा हामी जान्दैनौँ। मात्रै के छ भने अहिलेको भाउमा तपाईँ दियो भने
भोलि घाम लाग्यो भने त्यस्तो कुरा भोलि घाममै सुकाइदिने।
सुकाइदिने हो, सिधै हो। तपाईँको भोलिदेखि तपाईँको कार्यान्वयन अगाडि बढोस्, हामी दिन्छौँ। यहाँका जनताहरूले रात पायो भने नि भोलिदेखि छोड्नुहुन्छ यहाँका जनताले। ल
भोलि बिहान यहाँ मनोज भट्टराई र मनोज म्याङबोला देखिन्छ
खोइ अब आउनु भने देखिन्छ, आउनु भएन त कता देख्नु जाने?
होइन? तपाईँहरूले के गर्नुहुन्छ त? ले बोलाउनु पर्यो नि।
उहाँहरू बाध्यता आउनुपर्छ, लास्टमा त आउनु पऱ्यो नि त, उहाँले नआयो हुन्छ त यत्रो।
आफै आए स्वागत योग्य छ, आफै आउनु भने ल्याउनु पर्यो भने गाह्रो छ फेरि।
आउनु भएन भने उहाँहरूलाई तपाईँलाई थाहा छ नि, कुनै काम हामीले एक दिन आज गर्दा गर्दा काम भोलि राख्यौँ भने त्यो काम के हुन्छ? आज सक्यौँ भने त्यो काम त फर्छ पऱ्यो, भोलिपल्ट के काम गर्नुपर्छ पर्दैन। यहाँ चाहिँ कस्तो देखियो भने उहाँहरूले बेलैमा बुद्धि पुर्याएर यो कुरा चलेको ठिक हो। अब एयरपोर्ट पनि हामीले दिएकै हौँ, यति भएकै हो, 7.5 बिघासम्म चाहिँ तपाईँको अधिकार उनीहरूलाई दिएको हो।
सत्य कुरो ओकल्नु पर्यो,
त्यो योदेखि बाहिर कुरा हामीले दिएको छैनौँ, तपाईँको पक्षमा हामी छौँ भनेर उहाँले बोल्नु भने जनताहरू त उहाँकै पक्षमा छ त, बताइदिनु पऱ्यो।
सत्य कुरो उहाँहरूले बताइदिनु पर्यो। यहाँ हर्क साम्पाङले जबरजस्ती गर्यो भनेर उहाँलाई दोष दिइराख्नु आवश्यक छैन।
हर्क साम्पाङलाई त गुरु भन्नुपर्छ, उसलाई के को दोष? 7.5 बिघाको उहाँ कुरा खोज्न त पाउँदैन र। तपाईँ मेयर भने तपाईँले खोज्नुपर्छ, म मेयर भने मैले पनि खोज्नुपर्छ। तपाईँ यहाँ भइरहेको कुरा नखोजी हुन्छ? यहाँका जनताहरूले तपाईँको यहाँ भोलि चाहिँ यहाँ 50 लाख तपाईँको चाहिँ यहाँ चाहिँ पैसा लिनु छ होला, ल एकछिनको लागि चाहिँ ऋण काट्नु छ होला घर राखेर, तपाईँको चाहिँ यो हल्ला भने यो ब्याङ्कले दिन्छ? ल भन्नुहोस् न, यहाँ 50 लाखको कुरा आउला। त्यस कारणले गर्दाखेरि यी सबै सबै यो जनताबाट मुक्त बनाउनुपर्छ। जहिले पनि तपाईँको एयरपोर्ट करिडोर यहाँ त्यहाँ बनेर अब जनतालाई भरमा राख्नु नराखे हुन्छ।
भ्रममा नराखे हस्, धन्यवाद हजुरलाई।
धन्यवाद हजुर।
विशेष गरी हामीले अहिले स्थानीयसँग र टिएलओका अध्यक्षज्यूहरूसँग मैले कुराकानी गरेको छु, किनभने उहाँहरू टोल विकास संस्थाका अध्यक्षहरू उहाँले आफ्नो आफ्नो टोललाई रिप्रेजेन्ट गर्नुहुन्छ, आफ्नो टोलका विषयवस्तुहरूलाई उहाँले उठाउनुहुन्छ। विशेष गरी अहिले मेरो क्यामेरा फ्रेममा यतापट्टि फेरि एकजना सर हुनुहुन्छ, उहाँ टोल विकास समितिका सचिवज्यू हुनुहुन्छ। यतापट्टि अलिकति आइदिनुहोस् न। म हजुरलाई प्रश्न गरेँ, जस्तो यहाँनिर एयरपोर्टको विषयमा त अहिले त एकदमै अघि हेर्दाखेरि माहौल सामान्य थियो, तर वास्तवमा भित्र त जनता त आक्रोशित रहेछन्, यहाँनिर सर्वे गर्नु पनि नदिने भन्ने कुराहरू एकातिर रहेछ। अर्कोतर्फ मेयरहरूको साम्पाङलाई त धन्यवाद दिँदै मनोज म्याङ्बो र मनोज भट्टराईज्यूलाई त फेरि गाली गरेको पनि सुन्यो, के छ?
यसमा चाहिँ अलिक जनताले अब जनतामा भ्रमहरू पनि हुनसक्छ। मेरो बुझाइ चाहिँ मैले यहाँ बोलेँ। बिहान मन्त्रालयको एउटा स्वकीय सचिवले पनि कल गर्नुभएको थियो, आउँदैछौँ त्यहाँ सहजीकरण गरिदिनु होला भनेर पनि कल आएको थियो। मेरो बुझाइ चाहिँ यो एकैचोटि सर्वे गर्ने भन्दा पनि यो अध्ययन टोली भनेर एउटा गठन मन्त्रालय गठन गरेर पठाएको होला, आएर यसो अवलोकन गरेर प्रतिवेदन लगेर पेस गर्ने होला, त्यहाँबाट चाहिँ काम सुरु हुने होला। अहिले त यति धेरै हामी जनताहरू र यहाँ जनप्रतिनिधि भन्दा पनि टोल विकास संस्थाको जनप्रतिनिधिहरू भनौँ न, अगुवाहरू नै यति धेरै आक्रोशित चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्दैन होइन। किनभने के हुने भन्ने कुरा पनि थाहा छैन क्या।
हो, सबै कुरो एग्रेसिभ हुनुभन्दा पनि समन्वय गरे भइगयो त, के हो, आफ्नो कुरो राख्नु पाइयो नि।
यो हो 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 मेरो कुरो पनि त्यही हो। मेयर साहबलाई पनि दोष छैन, पहिला पहिलाको जनप्रतिनिधिले के के गरे त्यो पनि त्यति धेरै मलाई थाहा छैन। अहिलेको खास गरी मेयर साहबले कुरो उठाएको ठिकै हो। अब उहाँले 7 बिघाको कुरा उठाउनु भयो कि पुरैको उठाउनु भयो कि त्यो थाहा छैन हामीहरूलाई। त्यो भएकोले थाहा नभएको विषयलाई अरू पनि हाम्रो घर जान्छ, जग्गा जमिन जान्छ भनेर धेरै बुझी पठाएर फेरि गालज
अहिले ठ्याक्कै के देखियो भने स्थानीय सरकार छ, तर स्थानीय सरकारमा स्थानीय वडाध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूको आफ्नो वडाको अध्यक्षहरू हुँदै हुँदा पनि स्थानीय सरकार विहीन विहीन भएको जस्तो हो कि भन्ने खालको महसुस पनि हुन्छ यतिखेर, किन तपाईँहरूको वडाध्यक्षहरू देखिएन।
अहिले अध्ययन होइन अहिले अध्ययन टोलीहरू पनि आउनु भएको छैन। अध्ययन टोलीहरू सँगसँगै सायद आउनु होला, त्यो भोलिको कुरा नपुगेको कुरा त्यो नबोलिहालौँ होइन। त्यहाँ चाहिँ अध्ययन टोलीहरूसँगै भए सँगसँगै आउनुहुन्छ, आशा गरौँ आउनुहुन्छ। त्यतातिर धेरै अब विरोध प्रतिविरोधतिर नजाउँ, त्यतातिर नजाउँ। मैले भन्नु खोजेको चाहिँ मेरो टोल विकास संस्थाको जनताहरूले मैले भन्नुपर्ने कुरा चाहिँ हामी धेरै आक्रोशमा नजाउँ, धेरै बुझी नपठाउँ। मेरो सबले उठाएको कुरा
तपाईँको टोलका सदस्यहरूलाई, स्थानीयहरूलाई भन्नु पऱ्यो नि हजुरले,
हो, मैले बोलिरहेको छु। हाम्रो ग्रुप च्याट छ एउटा, ग्रुप च्याटमा मैले कुरा राखि नै रहेको छु। धेरै बुझी पठाउनु हुँदैन। मेरो सबले कुरा उठाएको ठिक हो। एयरपोर्टको नाममा 7 बिघा जग्गा छ भनेर हामीले पनि बुझिया हो। त्यो एयरपोर्टको जग्गा भनेर एयरपोर्टको नाममा लगिसकेपछि त्यो मेयर साहबले खोज्नुपर्छ, वडा अध्यक्षहरूले खोज्नुपर्छ, जनप्रतिनिधिहरूले खोज्नुपर्छ, त्यो सही कुरा हो। त्यति खोज्दै गर्दा हाम्रोसम्म घर बनाएको बस्तीहरू जान्छ भनेर धेरै बुझी पठाएर हामी त्यसरी आक्रोशित हुनु हुँदैन। यदि हाम्रो पनि जग्गा जमिन दिनुपर्दैछ भने भोलि हामीलाई बोलाउला नि त, पुगेन जग्गाले समन्वय गर्नुपर्छ।
समन्वय गर्नु पऱ्यो।
हामी पनि त्यो यदि त्यो समन्वय नगरिकन हाम्रो घर जग्गाहरू पनि त्यसरी हडप्ने, उचित क्षतिपूर्ति नदिकन हामीलाई उठीबास लगाउने हो भने त हामी आफ्नो तरिकाले हामी आन्दोलनमा उठिहाल्छौँ।
ठिक छ, हजुरलाई धन्यवाद है त। दर्शक, यतिखेर मैले उहाँहरूसँग, स्थानीयसँग र स्थानीय टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सचिवज्यूहरूसँग मैले कुराकानी गरेको छु। विशेष गरी यहाँनिर एयरपोर्ट बन्ने कुरा यो अहिलेको कुरा होइन, यो 20औं वर्षदेखि यसमा चाहिँ एकदमै विवादित अवस्थामा यो छ र सबैभन्दा आक्रोशित जनताको गुनासो भनेको, जनताको चित्त दुखाइ भनेको हिजोको दिनमा स्थानीय सरकारमा रहनुभएका मेयर मनोज म्याङ्बोसँगै स्थानीय वडाध्यक्ष, अहिले तत्कालीन वडाध्यक्ष मनोज भट्टराईसँग यही गुनासो छ कि जे छ यहाँको सत्यताको विषयमा स्थानीयसँग समन्वय गरेर, स्थानीय सरकार अहिलेका नगर प्रमुख हर्क साम्पाङज्यूसँग समन्वय गरेर यसलाई सहजीकरण गरेर यस के हुन्छ, यसको समाधान एयरपोर्ट बन्ने नबन्ने एउटा ठाउँमा छ त्यो, तर यसमा जनतासँग समन्वय गरेर उहाँले यसको निष्कर्ष निकालिदिएको भए हुन्थ्यो र अझै पनि जनताको माग यही छ, यसको निष्कर्ष स्थानीय सरकारले नै गर्नुपर्छ। त्यसको लागि स्थानीय वडाध्यक्ष विगतका यसलाई यो एयरपोर्टले बनाउनु पर्छ भन्ने योजना ल्याउने मनोज म्याङ्बो र अहिलेका तत्कालीन नगर प्रमुख हर्क साम्पाङज्यू र यहाँका स्थानीय सबैजना मिलेर समन्वय गरेर यसको निष्कर्ष निकाल्ने र अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूले कुरा राखिराख्नु भएको छ। अब क्रममा भोलि यहाँनिर सर्वे हुन्छ हुँदैन यसको विषयमा भोलि नै हामी अपडेट दिनेछौँ। आजलाई भने हाम्रो भिडियोबाट, आजको यो रिपोर्टिङबाट बिदा दिनुहोस्। नमस्ते।